मोरङको उर्लाबारी 6 स्थित मावा खोला धारमा निर्माणाधीन आधुनिक बस पार्कको काम अन्तिम चरणमा पुगेको छ। टर्मिनल भवन सहितको 11 करोड भन्दा बढी लागतको यो आयोजना सम्पन्न भएपछि उर्लाबारीको यातायात व्यवस्थापन, व्यापार र नगरको सौन्दर्यमा उल्लेखनीय सुधार आउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। उर्लाबारी नगरपालिका वडा नम्बर 6 स्थित मावा खोला धारमा निर्माणाधीन उर्लाबारी बस पार्कको काम अहिले अन्तिम चरणमा पुगेको छ। टर्मिनल भवन सहितको यो आधुनिक बस पार्क उर्लाबारीको गहना र प्रतिष्ठासँग जोडिएको आयोजनाका रूपमा स्थानीयवासीले हेर्ने गरेका छन्। बस पार्क कहाँ राख्ने भन्ने विषयमा फराकिलो जग्गा जुटाउन चान्चुने कुरा थिएन। लामो समयसम्म स्थानीयवासी र राजनीतिक दलहरूबीच रस्साकसी चलिरह्यो। यही चुनौतीलाई सामना गर्न अम्बिका बोहराको नेतृत्वमा एउटा जग्गा खोजबिन समिति गठन भयो, जसले स्थानीय परिवारहरूसँग निशुल्क जग्गा माग्ने अभियान चलायो। यसरी जम्मा 1 बिघा 17 कट्ठा जमिन बस पार्कका नाममा जुट्यो, जसमध्ये 4 कट्ठा बाटो निर्माणका लागि छुट्याइयो र बाँकी 1 बिघा 13 कट्ठा जमिनमा बस पार्क बनाउने निर्णय भयो। यो बस पार्कले उर्लाबारीको लथालिङ्ग अवस्थालाई एकीकृत पार्नेछ, व्यापार व्यवसाय फस्टाउनेछन्, घर जग्गाको मूल्य बढ्नेछ, साथै यात्रु र नगरवासीलाई पनि सुविधा पुग्नेछ भन्ने विश्वास गरिएको छ।
हिजोसम्म हामीसँग सडकको दायाँ बायाँ पेटीमा पनि ठाउँ प्रशस्तै थियो, बाटो सानो थियो, 82 भित्र हामीले बस रोक्न पाइन्थ्यो, ट्याक्सी राख्न पाइन्थ्यो। अनि अन्य मासतिर बजारमा चाहिँ मधुमल्ला बस स्ट्यान्ड राख्न पाएको थियो भने अब बाटो चौडा भएर गयो। 82 भित्र गाडी रोक्ने मात्रै ठाउँ पनि सर्भिस लेनमा होला, तर पार्किङ गर्ने ठाउँ नभएको हुनाले अब हामीले व्यवस्थित बस पार्क बनाइसकेपछि नगरपालिका, स्थानीय सरकार र यहाँको प्रशासन मिलेर त्यो बस पार्कका लागि सबै यातायातका साधन जो रोकेर राख्ने जो हुने त्यहाँ लैजानुपर्छ। र यो बस पार्कमा अर्को पनि के व्यवस्था छ भन्नुहुन्छ भने टर्मिनल सहितको बस पार्क छ। यहाँ यात्रुहरूले प्रतीक्षालय पनि छ, माथिल्लो तला गएपछि केही व्यापारिक हेर गर्नलाई व्यापारीको पनि छ, अझै माथि गएपछि होटलको लागि त्यो ठाउँ पनि बनाएको हुँदा त्यो एउटा सजिलो छ।
अब यहाँको चाहिँ जतासुकै बस रोक्ने आदि इत्यादि कुराहरू छ। कोही बरगाछीमा रोकेका छन्, कोही यता माथि मधुमल्ला सडकमा रोकेका छन्, बस पार्क बनाएका छन्। यता बस जतासुकै सडकको बिचबिचमा छ। अहिले सडक पनि स्तरोन्नति हुँदैछ। अब त्यो सडक त्यहाँ पुरा 6 लाइनको हुन्छ, त्यो 6 लाइनको 100 सडक भएपछि त्यहाँ रोक्न दिँदैन गाडीहरू। त्यो सबकोले गर्दाखेरि अब हाइवेबाट अब 400-500 मिटर मासतिर एकदमै नजिक मान्नुपर्छ यसलाई। र यो चाहिँ स्थानीय सरकारले कतिको प्रभावकारी भूमिका खेल्छ, सबै थोक हटाउँछ। यहाँ त्यो 1 बिघा 13 कट्ठा जग्गा छ, उहाँहरूले त्यो वाल कम्पाउन्ड सबै गर्दै हुन्छ, भूमि ढलाई सबै गरेर दिँदै हुनुहुन्छ। र यहाँ चाहिँ अब बस आउने नआउने, यहाँ यो बस पार्क हुने नहुने कुरा चाहिँ यहाँको स्थानीय सरकार प्रशासनहरूको कुरा हो ज्योति सर। विशेष गरेर जे अप्ठ्यारो थियो त्यो अप्ठ्यारोको लागि यो बस पार्क तयार भएपछि यातायातको यहाँ उर्लाबारीको समस्या चाहिँ मलाई लाग्छ धेरै हदसम्म सल्भ हुन्छ भन्ने मेरो सोचाइ छ।
जग्गाको समस्या समाधान भएपछि नगरपालिकाले अभि डिजाइनर्स एन्ड डेभलपर्स प्राली हेटौडासँग निर्माण सम्झौता गर्यो। सम्झौता पत्रमा उर्लाबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्ता र निर्माण व्यवसायी नवीन गौतमले हस्ताक्षर गर्नुभएको थियो। टर्मिनल भवन सहितको यो आधुनिक बस पार्क उर्लाबारीको गहना र प्रतिष्ठासँग जोडिएको प्रमुख प्रशासकीय अधिकृत अभय कुमार गुप्ताको भनाइ छ।
उर्लाबारीमा बस पार्क निर्माण यस नगरपालिका एउटा प्राथमिकता प्राप्त आयोजनाको रूपमा रहेको छ र यसका लागि नगरपालिकाले स्रोत व्यवस्थापन नगर विकास कोषसँग सार्वजनिक ऋण लिएर व्यवस्थापन गरेको छ। नगर विकास कोषसँगको चाहिँ सम्झौता सामान्यतया अरू पालिकामा पनि त्यस्तै नै हो। हाम्रोमा पनि 30% नगरपालिकाको साझेदारी, 60% नगर विकास कोषको ऋण रहेको हुन्छ। त्यो के अरे 70%मा पनि 10% उसको अनुदान हुन्छ, बाँकी चाहिँ हामीले ऋणको रूपमा रहेको हुन्छ, जसलाई पछि सावर ब्याजसहित तिर्नुपर्ने हुन्छ सम्पन्न भएको केही समय पछाडि।
काम अनुसार बजेट निकासा भएमा तोकिएको निर्धारित समय अगावै काम सकेर बिल्डिङ हस्तान्तरण गरिने निर्माण कम्पनीका इन्जिनियर अंकुर गौतमको भनाइ छ। आयोजनाको कुल लागत 11,03,85,880 रुपैयाँ 25 पैसा तोकिएको छ, जुन 18 महिनाभित्र पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 30% उर्लाबारी नगरपालिकाको आफ्नै लगानी, 10% नगर विकास कोषबाट अनुदान र बाँकी 60% नगर विकास बैंककै ऋण मार्फत व्यवस्थापन गरिएको छ। करिब 1 बिघा 13 कट्ठा क्षेत्रफलमा निर्माण हुँदै गरेको यस बसपार्क पूर्व पश्चिम एसियन हाइवे रुट तथा सहायक मार्गमा चल्ने सवारी साधनको व्यवस्थित व्यवस्थापन गर्ने र नगरको सौन्दर्य बढाउने महत्त्वपूर्ण संरचना हुनेछ। नगरपालिकाले चालु आर्थिक वर्षमै बजेट छुट्याएर यो आयोजना सम्पन्न गर्ने योजना बनाएको छ। पूरा भएपछि यसले उर्लाबारी बस टर्मिनल नामक आधुनिक भवनमा यात्रुको लागि प्रतीक्षालय, कार्यालय कक्ष र व्यवस्थित बस लगायत गाडी पार्किङ सुविधा प्रदान गर्नेछ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।